खालको किसिमको एन्सर आउँछ भन्ने कुरा तिमीले विचार गरेर इन्ट्रान्स प्रिपेरेसन गर्नुपर्छ। र अब अहिले यो इन्ट्रान्स प्रिपेरेसन गर्नु अथवा यो क्लास लिनुको फाइदा मैले के देख्छु भने नि, हामीलाई 11मा पनि 12मा पनि के आउँछ, 11 नम्बरको एमसिक्यू क्वेसन आउँछ हैन। क्लासमा पढाउने सरहरू पर्फेक्ट हुनुहुन्छ है, सबै सरहरू राम्रो सरहरू हुनुहुन्छ, मैले कसै सरहरूलाई नराम्रो भन्दिनँ, तर पर्टिकुलरली यही पोइन्टमा फोकस नभएको पनि हुन सक्नुहुन्छ। त्यसले गर्दाखेरि यो क्लास स्टुडेन्टले लिँदाखेरि त्यो एमसिक्यू क्वेसनलाई पनि के हुन्छ, फाइदा हुन्छ। उता भोलि तिमीहरूको ऱ्याङ्क बढ्यो फाइदा र यो भयो। र अर्को एउटा कुरा मैले हेरेको, मेजोरिटी स्टुडेन्ट प्री इन्जिनियरिङ पढ्ने स्टुडेन्टले पुल्चोकको टप ऱ्याङ्कमा नाम निकालेको छ है अहिलेसम्म हामीले हेर्दा। त्यही भएर यो क्लास तिमीहरूले अल्छी मानेर नमानेर हुन्छ, थाकेको हुन्छ दिनभरि पढेर आएर, तर त्यो थकाइलाई बिर्सेर पढ है, मेरो व्यक्तिगत सल्लाह। र आजको क्लासमा मैले डिले नगरिकन तिमीहरूलाई एउटा सानो कसरी हामी जान्छौँ त भन्ने कुरा सिकाउन खोजेको मैले जस्तो एउटा सानो इक्जाम्पलबाट सुरु गरेँ। केही छैन, सबभन्दा बढी स्टुडेन्टले इन्भर्समा गाह्रो मानेको हुन्छ, इन्भर्सको डेरिभेटिभहरू आज त्यो सिकाउँछु र केही हाइपरबोलिका कुराहरू सिकाउँछु। नबुझेको कुरा कमेन्टमा बढी लेख है, बोल्दा डिस्टर्ब होला के होला, मलाई कमेन्ट ठ्याक्कै हेर्दा पनि सजिलो हुन्छ। मैले पहिलो एउटा सब्जेक्टिभ क्वेसन गरेँ, find the derivative of sine inverse x। हेर है, सजिलो क्वेसन, आइओईमा दुई तीन पटक सोधिसकेको क्वेसन पनि हो है। यसको डेरिभेटिभ निकाल भन्यो। अहिले मैले बिर्सिएँ एकैछिनमा, फर्स्ट क्वेसन प्राय सब्जेक्टिभ तरिकाले गर्छु। Let y equal to sine inverse x गरेँ। कन्सेप्ट के छ भन्छौँ भने हामीलाई म्याथमा कुनै एउटा फङ्सन डिफाइन भएपछि बल्ल त्यसको इन्भर्स डिफाइन हुन्छ। कुनै एउटा फङ्सन डिफाइन भइसकेपछि बल्ल त्यसको इन्भर्स डिफाइन हुन्छ। पहिला फङ्सन बन्नु पर्यो अनि बल्ल त्यसलाई उल्ट्याउने काम हो नि त इन्भर्स भनेको, कुनै नयाँ काम त होइन होइन। जुन आउटपुट दिएको थियो ओरिजिनल फङ्सनले, त्यो आउटपुटबाट फेरि इनपुटमा पुग्ने कामलाई फङ्सन हो। भनेपछि फर्स्टमा हामीले सबै चिज इन्भर्स नभएको फङ्सनको हामीले टेस्ट गरेको हुन्छ। हामीले इन्भर्सको डेरिभेटिभ निकाल्न मिल्नको लागि हामीलाई त्योभन्दा पहिला इन्भर्स नभएको फङ्सनको डेरिभेटिभ थाहा भइसकेपछि मात्र हामी इन्भर्सको डेरिभेटिभ गर्छौँ। अथवा कुनै पनि म्याथमेटिक्सको काम गर्दालाई इन्भर्स नभएको काम गर्नुभन्दा पहिला, इन्भर्स भएको काम गर्नुभन्दा पहिला सिमिलर रिजल्ट इन्भर्सको एक्जिस्ट भएको हुनुपर्छ। भनेपछि इन्भर्स नभएको भनेपछि यसलाई पहिला इन्भर्स नभएको फङ्सनमा चेन्ज गर्नुपर्छ। Then you will get sine of y equal to x by. यो दुईटा फङ्सन इक्विभ्यालेन्ट हो। अब यो इक्वेसन के छ, माथिल्लो इक्वेसन इन्भर्समा थियो, दोस्रोमा हामीले इन्भर्स हटाइसक्यौँ, जुनसुकैलाई पनि गर्ने तरिका यही हो। अब यो इक्वेसनबाट हामीले डेरिभेटिभ निकाल्न खोज्छौँ। भनेपछि differentiating both side with respect to x गरेँ, both side with respect to x। X गरेको यहाँ डी बाई डिएक्सले अपग्रेड गरे दुईतिर है, sine of y equal to dx by dx। र यसलाई मैले कति लेख्न सकिन्छ, d by dy sine of y dy by dx is equal to 1 लेखियो। साइन वाइको डेरिभेटिभ कति हुन जान्छ, cos of y हुन जान्छ, cos of y dy by dx is equal to 1 है। अब यसपछि यहाँबाट मैले यसो हेरेँ कति देख्नु त रहेछु त, dy by dx is equal to 1 by cos of y हुन्छ। र यसमा y को भ्यालु सब्स्टिट्युट गर, d by dx sin inverse of x is equal to 1 by cos of y, where मैले यो स्टेप लेख्न मन लाग्यो, where y is equal to sin inverse of x भयो। पक्कै यहाँसम्म त सिधै बुझ्नुभयो तपाईँले है। अब यसलाई मैले केमा फर्काउनु पर्नेछ त भन्दाखेरि यसलाई तपाईँले यक्समा फर्काउनु पर्नेछ। यक्समा फर्काउनलाई यो कसलाई, कसमा यो वाइ आएको छ, यसलाई वाइलाई हटाउनु पर्नेछ। यो हटाउन y equal to sin inverse x भएपछि sin of y equal to x हुन्छ। भनेपछि यो कसलाई केमा चेन्ज गरिहालौँ, साइनमा चेन्ज गरौँ। साइनमा चेन्ज गर्यो भने 1 minus sine square of y भयो। यो भनेको वाइमा लगेपछि यो sin y equal to x राखेपछि under root of 1 minus x square. अब बिर्सियो भने त इन्ट्रान्समा यति लामो तरिकाले हामीले यसको एन्सरलाई गेस गर्नुपर्ने रहेछ। ल हेर्नु है, यति लामो तरिकाले यसको एन्सरलाई गेस गर्नु पर्यो, हो कि होइन भन्नु त?
हो।
अब हामीलाई एमसिक्यू क्वेसनमा हेर्नु है, सिमिलर प्याटर्नको फर्मलाई हटाउँदै जान्छौँ है, सिमिलर एन्सर छ त्यसलाई हामीले हटाइदिइहाल्छौँ। कसरी हटाउने होला त भनेको यहाँनिर यति पार्ट भनेको जुनसुकै क्वेसन गर्दा पनि यहाँसम्म आउँछ नै आउँछ हो। अब यो स्टेपलाई माइन्युटली हेरौँ त, यो स्टेपलाई माइन्युटली हेरौँ त, यहाँनिर कस्तो खालको सिचुएसन डेभलप भयो, यो स्टेपमा हामीलाई सिचुएसन कस्तो खालको डेभलप भएको छ यहाँनिर यसो माइन्युटली हेऱ्यो भने अब हामीले बिस्तारै यसलाई कसरी छुट्याउने भनेर सोच्न थाल्छौँ है। एमसिक्यू क्वेसन अनि कसरी दिमागमा ल्याउने पढ्ने ट्र्याक त्यो हो हेर इन्ट्रान्सको है। जस्तो यहाँनिर यसो हेऱ्यो भने साइन पहिला साइन इन्भर्स यक्सको डेरिभेटिभ 1 बाई कस आएछ, साइन इन्भर्स यक्सको डेरिभेटिभ 1 बाई कस आएछ। कसरी सोच्ने होला? ए यसरी सोचौँ न, साइनको यहाँनिर इन्भर्स छैन भनेर सोचौँ त। इन्भर्स नहुँदा साइनको डेरिभेटिभ के अरे के अरे के अरे कस, साइनको डेरिभेटिभ के अरे कस, इन्भर्सले त्यसलाई तल लग्यो 1 बाई कस। हेर्नु त कस्तो रमाइलो रिलेसन डेभलप भइरहेको छ, दिमाग क्लिक होला जस्तो भयो कि भनेर हेर्नु त। साइनको इन्भर्स नहुँदा साइनको डेरिभेटिभ कस, इन्भर्स भएपछि त्यो इन्भर्सले त्यसलाई उल्टाएर तल झारिदिँदो रहेछ भनेर बुझियो। हेर्नु त, बुझ्नुभयो कि नै?
Yes.
अब यसलाई त्यसपछि मैले के गरेँ त भन्ने कुरातिर जाउँ। यहाँनिर कस थियो, यसलाई यक्समा फर्काउनु पर्ने थियो। यक्समा फर्काउनको लागि यहाँ यो जे को इन्भर्स गरिएको छ त्यसैको इन्भर्स नभएको टर्ममा लगेपछि त यसलाई यक्सले रिप्लेस गर्न पाइँदो रहेछ। अब यस्तो मेकानिजम बनाइयो। त्यसो हो भने अब हामीले यसलाई बिर्सियो भने अब हामीले कसो गर्ने भन्दाखेरि बिर्सिसकेको छु मैले, के भयो? अब है, अब हामीले के कुरा बुझ्यौँ त भन्ने कुरातिर जाउँ है। यहाँनिर के कुरा बुझियो भनेर हेरेको हेर्नु कस्तो रमाइलो खालको सिचुएसन आयो। हेर्नु है, मैले बिर्सेँ भने यसरी सोध्छु। अब यो मेकानिजम सबैलाई हुन्छ। साइनको इन्भर्स नहुँदा साइनको डेरिभेटिभ सम्झिहालेँ मैले। साइनको इन्भर्स नहुँदा साइनको डेरिभेटिभ कस, इन्भर्सले यसलाई तल लग्यो, यो स्टेपमा पुगिहालियो। अब यसलाई यक्समा लग्यो, यक्समा फर्काउनु पर्नेछ। यहाँ के को इन्भर्स छ? साइनको, यहाँ कस छ, यसलाई साइनमा लगिहाल्नुहोस्। लगेपछि यसलाई 1 माइनस साइन स्क्वायर why लेख्नुभयो। अब यसलाई 1 अपन के लेख्न सक्नुभयो? Under root of 1 minus x square लेख्नुभयो। बुझ्नुभयो कि नै?
Yes sir.
अब यो मेकानिजम भएको दुनियाँको सबै इन्भर्सलाई काम गर्छ है। ल हेर्नु है त, ल फर इक्जाम्पल टेनको derivative of tan inverse x, टेनको इन्भर्स नहुँदा डेरिभेटिभ के अरे भन्नु त?
Sec square x.
inverse Tan र सरी सेक स्क्वायर एक्स भनेपछि inverse तल लग्यो, 1 बाई के भयो अरे?
Sec square
सेक स्क्वायर why भयो हो। वाइ भनेको यहाँ के को डेरिभेटिभ गरेको छ त्यही भनेको डेरिभेटिभ के को गरेको छ? टेन इन्भर्सको। अब यसलाई केमा लानुहोस्? यो भनेको tan y equal to x भयो, tan y equal to x भयो। भनेपछि यो सेक स्क्वायरलाई टेनमा लानुहोस्, 1 upon 1 plus tan square y।
Tan square.
अब यसको यो टेनमा गइसक्यो भनेपछि अब यसलाई यक्सले रिप्लेस गर्नुहुन्छ, 1 upon 1 plus x square भयो। बुझ्नुभयो?
Yes sir.
गाह्रो त भएको छैन नि है। अब त्यसो हो भने है, अब मैले अब ध्यान दिएर हेर्नुहोस् है, म अब यसलाई मान्छेको सबैभन्दा छिटो क्यालकुलेसन गर्ने दिमागले हो है। मेरो आफ्नो बुझाइमा हाम्रो दिमाग जति छिटो चल्छ नि कम्प्युटर पनि चल्दैन अरे क्या। यदि दिमागको क्यालकुलेसन बढाउन सक्यो भने एकदमै छिटो हुन जान्छ। जस्तो मैले यसको लागि यहाँनिरबाट यसरी सुरु गर्न मन लाग्यो, ल हेरिहाल्नुहोस् है। डेरिभेटिभ अफ ध्यान दिएर हेर्नु है, मैले यस्तो लेख्छु, कसरी मैले मेमोरी गर्न लाउँछु यसलाई, बिर्सियो भने क्यालकुलेसनलाई फास्ट गराउनलाई। जस्तो साइनको इन्भर्स नहुँदा साइनको डेरिभेटिभ कस, इन्भर्सले तल लग्यो। यो थोप्ला भनेको यहाँनिर मैले के सोचिरहेको छु? कस। यो थोप्ला भनेको के? 1 बाई कस। बुझ्नुभयो? अब यसलाई केमा लगेपछि यक्स लेख्न पाइन्छ? साइनमा।
यो कस हो, कसलाई साइनमा लाँदा under root of 1 minus sine square, under root of 1 minus sine square means 1 minus x square. यसरी सम्झिदिए के होला हेर्नु त। जस्तो डेरिभेटिभ अफ कस इन्भर्स एक्सको सम्झिनु त, कस इन्भर्सको कसको इन्भर्स नहुँदा डेरिभेटिभ कति? Minus 1 Sine.
Sine.
यो थोप्ला भनेको साइन भनेर सम्झिनुहोस्, यो थोप्ला भनेको के? साइन। यसलाई अब केमा चेन्ज गरेपछि एक्स लेख्न पाउनुहुन्छ ल भन्नु त?
Cos.
कसमा। यो साइनलाई कसमा लाँदा के? Under root of 1 minus cos square, under root of 1 minus cos square means 1 minus x square. Calculation तिमीहरूले गर्न सक्यो कि सकेन? कमेन्ट लेखिहाल्नु है, सक्यो नि है।
Yes.
अब त्यसपछि टेनमा अघि गरेको कुरालाई फेरि रिकल गरेँ मैले, हेर्नुहोस् है। टेन इन्भर्स एक्स, टेनको इन्भर्स नहुँदा डेरिभेटिभ के? Sec square. इन्भर्सले तल लयो 1 बाई सेक स्क्वायर। यो थोप्ला भनेको के भनेर सम्झिनुहोस्? Sec square. यसलाई केमा चेन्ज गर्नुहोस् भन्नु त? टेनमा। टेनमा लानु त के हुन्छ? 1 plus tan square, 1 plus tan square means 1 plus x square. कुरा क्लियर भयो
Yes sir.
है? अब कटमा जाउँ त, ल यतातिर कटको पनि गरिहालौँ त। Derivative of cot inverse x, कटको inverse नहुँदा डेरिभेटिभ के? कटको इन्भर्स नहुँदा डेरिभेटिभ के
Minus cosec x dot cot x.
हो? Minus cosec square. इन्भर्सले तल लयो 1 बाई कसेक स्क्वायर। यो थोप्ला भनेको के? Cosec square. यसलाई केमा लानुहोस् भन्नु त? यहाँ के छ? कट। कसेक स्क्वायरलाई कटमा लाँदा 1 plus cot square means 1 plus x square. बुझ्नुभयो कि नै?
Yes sir.
रमाइलो लागिरहेछ कि गाह्रो भएको छ?
एकदम रमाइलो लागिरहेछ सर।
अब त्यसपछि जानुहोस् सेकमा, हेर्नुहोस् है। Derivative of sec inverse x, derivative of sec inverse of x, सेकको inverse नहुँदा यसको डेरिभेटिभ कति भन्नु त? सेक इन्टु टेन। इन्भर्सले तल लयो सेक इन्टु टेन, दुईटा थोप्ला दिएँ हेर्नु त, सेक इन्टु टेन। अघिल्लो सेक भनेको के हो? यक्स। यहाँ जे छ त्यही यो सेक भयो, यहाँनिर त टेन हो नि, यो त टेन हो पछिल्लो त। यसलाई सेकमा लाँदा अन्डर रुट अफ कति अरे भन्नु त? सेकलाई टेनमा लाँदा
1 plus x square.
1 plus x square हो र यो टेन हो। टेन एक्स इक्वल टु कति हो? Under root of sec square minus 1 होइन र? भनेपछि यहाँ के हुने भयो? यक्स स्क्वायर माइनस 1 भयो। अब कटको हेरौँ फेरि अनि कुरा गरौँला। Derivative of cosec inverse x, कसेकको inverse नहुँदा डेरिभेटिभ माइनस 1 बाई के? Cosec y times cot of y हुन्छ। अब यसलाई केमा लानु पर्यो फेरि भन्नु त? बुझ्नु भएन भने यसरी लेख्नुहोस्, भयो भने यसलाई दिमागमै क्यालकुलेट गर्नुहोस्। Cosec y under root of के हुन्छ भन्नु त? Cosec square y minus 1 भयो। यो भनेको कति हुन्छ? Minus 1 by x under root of x square minus. बुझियो?
Yes sir.
अब यसलाई बुझ्न अब अप्ठ्यारो भयो भने यसरी सम्झे, अब बानी पर्यो भनेपछि यसरी पनि सम्झिन्छ। हेर्नुहोस् है, कसेक इन्भर्स अफ यक्स भयो भने minus 1 by cosec into cot, cosec भनेको यक्स, कट भनेको कसेकमा लाँदा cosec square minus 1 means x square minus 1। भनेपछि यो रिजल्ट अब जसरी पनि गर्न सक्ने स्थिति भयो है, भयो नि होइन?
Yes sir.
Yes sir.
अब नेक्स्ट कुरा आउँछ हामीलाई, आज फन्डामेन्टल फर्मुलैतिर कुरा गर्छु। हाइपरबोलिक फङ्सनमा गएँ, हाइपरबोलिक फङ्सन।
फङ्सन। यो हाइपरबोलिक फङ्सन्स भनेको के हो थाहा छ तपाईँहरूलाई अलिकति यसको idea?
Combination of e को power x and e को power minus x.
एकदम राइट हो। E को पावर x and e को पावर के माइनस x। अनि यो हाइपरबोलिक फङ्सन किन चाहिन्छ होला है, किन बनाएको होला है फङ्सनहरू? अनि यिनीहरूको नोटेसन किन यो ट्रिगोनोमेट्रीको जस्तै सेम सेम हुने गरिराखेको होला
खै सर।
है? यो फङ्सन भनेको के हो नि वास्तवमा? यदि कसैले तिमीलाई लेमेनले सोध्यो भने फङ्सन भनेको के भनेर बुझ्छौ नि?
प्रोसेस।
लगभग लगभग नजिक ल है त। वास्तवमा फङ्सन भनेको काम हो है। म्याथमेटिक्सले गर्ने के हो भन्छौ भने त्यो टेन्सन नलिय है। त्यो प्लस टू मैले पढाउँदा क्यालकुलस लगभग सबै यसो क्वेसन एक लाइनतिरै सल्भ गर्छु। त्यो यस्तै अहिले जसरी सिकाएँ नि मैले यसरी नै ल्याउने हो। एउटा क्वेसनलाई सब्जेक्टिभ गर्ने, तिमीहरूको फाउन्डेसनहरूलाई कसरी इम्प्रुभ गराउने भनेर त्यो एउटा फर्मेटमै ल्याउने हो क्या मेरो काम है। टाउको दुखिहाल्छ जस्तो नलाग्यो। र कसरी हुन्छ त्यो फर्मेटमा ल्याउने हो, आत्तिनु पर्दैन। बिस्तारै तिमीहरूलाई तान्दै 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 म तिमीहरूलाई त्यो पोइन्टसम्म ल्याउँछु है। जस्तो हाम्रो यो पढाइको डिमेरिट के हुन्छ भन्छौ भने एउटा सानो example, f of x equal to 10x plus 100 भन्यो भने यसको हामीलाई एउटा पनि युटिलिटी थाहा छैन क्या, समस्या त्यहाँनिर छ। यसको एउटा पनि युटिलिटी थाहा छैन है। मैले अघि नै तिमीहरूलाई के भनिसकेँ, फङ्सन भनेको म्याथमा काम हो, फङ्सन भनेको काम हो र प्रत्येक एउटा एक्सप्रेसनले म्याथमा एउटा न एउटा काम गरेको हुन्छ, यसमा कुनै डाउट मान्नुपर्ने ठाउँ छैन। र जस्तो fx equal to 10x plus 100 भन्नुभयो भने यसले के काम गर्छ भन्ने एउटा पनि काउन्टर इक्जाम्पल नजान्दा हामीलाई गाह्रो भएको हुन्छ है। जस्तो एउटा सानो इक्जाम्पल भनौँ, जस्तो यो एउटा पेपर यो मैले छाप्नु पर्यो, फर इक्जाम्पल यो पेज बनाउनु पर्यो, यहाँ पर्सनल डिटेल भन्ने लेखेको रहेछ। यो पेज एउटा बनाउनु पर्यो भने मलाई मानव 100वटा पेज बनाउनु पर्यो फर इक्जाम्पल, हेर्नु है। भनेपछि 100वटा पेज बनाउनु पर्यो भने म कसरी सोध्छु यसको कस्ट कति लाग्ला भनेर कस्ट क्यालकुलेट गर्नु पर्यो भने पहिला त यो पेज बनाउन हामी कहाँ गइन्छ त? यो पेज बनाउनलाई, यो कुनै पेज बनाउनु पर्यो भने कहाँ गइन्छ भन्दाखेरि डिजाइनरकोमा गइन्छ। डिजाइनरकोमा गइसकेपछि डिजाइनरले यसको बनाएको कति रुपियाँ लिन्छु भन्छ, 100 रुपिज लिन्छु भन्छ। अनि त्यो डिजाइन तयार भइसकेपछि त्यसको प्रिन्टमा लगिन्छ। प्रिन्टमा जाँदा एउटा कलर प्रिन्ट गरेको 10 रुपियाँ लियो भन्यो। भनेपछि फर्स्ट एउटा मात्र पेपर प्रड्युस गर्नु पर्यो भने तपाईँलाई कति पैसा लाग्यो? 100 प्लस 10 लाग्यो। यदि तपाईँले दुईटा प्रिन्ट गर्छु भन्ने भयो भने 100 into 2 plus 10 into 2 plus 100 लाग्यो। तिनवटा प्रेस गर्छु भन्यो भने 2 इन्टु 3 प्लस 100 लाग्यो। भनेपछि यदि तपाईँ यक्सवटा प्रिन्ट गर्छु भन्यो भने 10x plus 100 भयो। भनेपछि एफएक्स इक्वल टु यहाँ 10x plus 100ले अहिले के काम गर्यो भन्दाखेरि यो पेपरहरू यक्सवटा, यो अहिले मैले कुरा गरेको यो पेपर यक्सवटा प्रिन्ट गर्दा कति कस्ट लाग्छ भन्ने कुराको कस्ट क्यालकुलेट गर्ने काम यसले गर्यो। कुरो बुझ्नुभयो कि नै? भनेपछि त यो एउटा एक्सप्रेसन मात्रै भनेर अहिलेसम्म हामीले बुझिरहेको रहेछौँ नि, तर यो एक्सप्रेसनले पनि एउटा के काम गर्दो रहेछ त भन्दाखेरि यो एक्सप्रेसनले हामीलाई कुनै न कुनै एउटा हाम्रो डेली लाइफमा आउने कामलाई सजिलो बनाउने गरी क्यालकुलेट गर्ने काम गर्दो रहेछ। त्यो काम गर्ने हुनाले कामबाट फङ्सन आएको। जस्तो हामी ल्याङ्ग्वेज पढ्दा इङ्ग्लिसमा के भन्छौँ, भर्ब भन्छौँ नि, हो कि होइन? भर्ब भनेको के भन्न बुझिन्छ? काम भन्न बुझिन्छ नि। हो, त्यस्तै त्यही काम म्याथमा केले गर्छ भन्दाखेरि फङ्सनले गर्छ।
अब त्यो भर्बलाई बङ्गाए जस्तै ती फङ्सनका विभिन्न क्यारेक्टरहरू चेन्ज गर्नेहरू ब्रान्च अफ म्याथमेटिक्स हो। त्यही भएर फङ्सन एकदमै धेरै इम्पोर्टेन्ट हुन्छ र एभ्री चिज लेखिएको कुरा जति सबै केमा जान्छ, इन टर्म्स अफ एक्सप्रेसनमा जान्छ। किनभने हाम्रो पढाइले यस्तो कुराहरू कभरेज नगरिदिने हुनाले हाम्रो जस्तो म कतिपय जस्तो बाहिरतिरको क्लासहरू बाहिर गएर आउँदा पनि बाहिरको स्टुडेन्टसँग इन्टरेक्ट हुँदाखेरि र हाम्रो स्टुडेन्टमा फरक यही छ क्या, हामीले अलिकति पनि एउटा सानो बच्चालाई, तिमीहरू जस्तो बच्चालाई थोरै एउटा टर्मको एप्लिकेसन बताइदिएको पनि छैनौँ, अनि तिमीहरूलाई लाग्छ आयो यो फङ्सन 1 to 1 भनेको के हो, अन टू भनेको के हो, यसको नाम के हो, लिनियर भनेर दुनियाँ मात्र जान्यौँ। यसको काम एउटा मात्रै काम पनि हाम्रो त्यो फिलिङ नआएको हुनाले हामीलाई म्याथमा यो म्याथ पढ्न अथवा म्याथका एक्सप्रेसन देख्दाखेरि टेन्सन सुरु भएको रचाएर। अब थोरै मतिर अगाडि गएँ, जस्तो हामीलाई के भयो भन्छौँ भने हामीले डिफ्रेन्सियल इक्वेसन कतिले पढ्नु भयो कतिले पढ्नु भएन, एउटा सानो डिफ्रेन्सियल इक्वेसनबाट सुरु गरेँ। Dy by dt is proportional to y है। यदि तपाईँहरूको डिफ्रेन्सियल इक्वेसन पढाइ भइसकेको भए तपाईँहरूले थाहा पाइसक्नुभयो सल्भ this equation भन्यो भने dy by dx dt equal to lambda times y भन्यो भने तपाईँलाई यसले सजिलै सल्भ गर्न सक्नुहुन्छ है। म यहाँबाट सुरु गरेँ है, हाइपरबोली सुरु गर्दा यो इक्वेसन त सजिलै सल्भ गर्न सकिन्छ कि सकिन्न?
सकिन्छ।
सकिन्छ हो। यो इक्वेसन त हामीले डिफ्रेन्सियल इक्वेसनको सबैभन्दा सजिलो भेरिएबल डिफरेन्स सेपरेसन फर्मको इक्वेसन हो नि है, सजिलो इक्वेसन छ। यो इक्वेसनको दुईतिरै सेटिस्फाइड गर्ने भ्यालु खोज्यो भने y equal to k times e को पावर ल्याम्डा t को दुईतिरै डेरिभेटिभ गर्यो भने म पछिल्लो क्लासमा सिकाइहाल्छु, यस्तो डेरिभेटिभ लेख्ने काम एकै लाइनमा हुन्छ, टेन्सनै नलिने हो। ल्याम्डा इन्टु के ई को पावर ल्याम्डा टी हुन्छ, ल्याम्डा इन्टु के ई को पावर ल्याम्डा टी हुन्छ। यो भनेको एगेन के भयो, वाई भयो, यसलाई वाई मानेको भनेपछि ल्याम्डा वाई भयो। भनेपछि यो इक्वेसनलाई सेटिस्फाइड गर्ने जुन वाई छ यसलाई सेटिस्फाइड गर्ने कामको एक्सप्रेसन कुन टाइपको हुँदो रहेछ भन्दाखेरि यो इक्वेसनलाई सेटिस्फाइड गर्ने कामको एक्सप्रेसन, यसलाई काम सेटिस्फाइड गर्ने वाई अथवा वाई को एक्सप्रेसन इन टर्म्स अफ टाइममा के टाइम्स ई को पावर ल्याम्डा टी। कुरा बुझ्नुभयो नि? अब यो वाई भनेको के हो त, यो एक्सप्रेसनले के के कुराहरू रिप्रेजेन्ट गर्छ त, मलाई आइडिया भएन, एकैछिन सोचेँ हो। त्यही भयो। अब त्यो बिस्तारै आजको क्लासमा यस्तै कुरा गर्छु है, नआत्तिनु। मैले भनिसकेँ नि, हामीले म्याथ भनेको तपाईँहरू पछि क्लास लेक्चर लिँदै जाँदा थाहा पाउनुहुन्छ, क्यालकुलस लगभग कन्सेप्ट क्लियर बनाएपछि एक लाइनको काम हो क्यालकुलस, कुनै गाह्रो छैन है। अब यसपछि कुरा के भयो भन्नुहुन्छ भने अब यो वाई अथवा यो काम हाम्रो डेली लाइफमा सेटिस्फाइड गर्ने यस्तो खालको फेनोमेना के के छन् त हेरौँ त। हेर्नु है, dy by dt, y भनेको तपाईँले कुनै चिज मान्नुभयो भने यसको डेरिभेटिभ भनेको के हो अरे? डेरिभेटिभको दुईटा मिनिङ छ है। म्याथले कुनै पनि त्यो पछि क्यालकुलसको एप्लिकेसन पढाउने बेला म आफै कुरा गर्छु। डेरिभेटिभको दुईटा मिनिङ हुन्छ, एउटा ज्योमेट्रिकल मिनिङ हुन्छ हेर्नु, अर्को फिजिकल मिनिङ हुन्छ। एउटा ज्योमेट्रिकल मिनिङ हुन्छ, अर्को के हुन्छ, फिजिकल मिनिङ हुन्छ। Geometrical meaning slope of tangent हो, मैले नबिर्सेको भए कि बिर्सेँ? ज्योमेट्रिकल मिनिङ भनेपछि त्यो डेरिभेटिभले फिगरमा डेरिभेटिभ डिफाइन भएको कुरालाई फिगर आउट गर्दाखेरि ग्राफमा रिप्रेजेन्ट गर्ने स्लोप अफ टेन्जेन्ट हो। मात्र ग्राफ स्राफ बिर्सेर म्याग्निच्युड मात्र हेरियो भने यो के हो त भन्दाखेरि it is rate of change हो। मैले बिर्सेँ कि राइट भने?
Right.
Rate of change हो, Right हो, गुड।
Right, right, right.
यो रेट अफ चेन्ज पनि दुई टाइपको हुन्छ है, मलाई त्यस्तै लाग्छ। एउटा एभरेज रेट अफ चेन्ज हुन्छ, अर्को इन्स्टेन्टेनियस रेट अफ चेन्ज हुन्छ। इन्स्टेन्टेनियस भनेको तत्कालको, सायद मेरो बुझाइमा क्यालकुलसले सानो पोइन्टमा सानो इन्टरभलमा काम गर्ने हुनाले यसले instantaneous rate of change measure गर्छ, Instantaneous rate of change measure गर्छ। यसले के रिप्रेजेन्ट गर्छ?
Instantaneous rate of change. अब त्यो पनि छोडिदिएँ मैले। एकैछिन यो एक्सप्रेसनलाई हाम्रो डेली लाइफमा कहाँ कहाँ काम गरेका छौँ त्यहाँबाट कुरा गरौँ। यो कन्डिसन सेटिस्फाइड गर्ने वाइ भनेको काम जति यो एक्सप्रेसनमा गयो हेर्नु है। अब त्यसो भए तपाईँले भर्खरै मोडर्न फिजिक्समा 12मा पढ्नुहुन्छ मास अफ रेडियो एक्टिभ डिके भन्ने हो, एउटा टपिक मोडर्न फिजिक्समा सायद पढाइ भइसकेको छैन होला। मास अफ रेडियो एक्टिभ डिके भनेको के त भन्दा त्यहाँनिर तपाईँ के भन्न पढ्नुहुन्छ भने वाइलाई mass of radioactive substance मान्नुहुन्छ हो। रेडियो एक्टिभ सब्सट्यान्स मान्नुभयो भने डेरिभेटिभ भनेको rate of disintegration of the substance is proportional to the substance present at that time हुन्छ। भनेपछि rate of integration disintegration of त्यो जुन मास छोड्ने रेट हुन्छ त्यो त्यही सब्जेक्ट त्यही अब्जेक्टको त्यो टाइमको मासमा डिपेन्ड गर्छ। भनेपछि यो इक्वेसनले सेटिस्फाइड गर्ने कन्डिसन त यो वाइ भनेको त मास अफ रेडियो एक्टिभ सब्सट्यान्स रहेछ। भनेपछि यो मास कुन एक्सप्रेसनले दियो? के टाइम्स इको पावर ल्याम्डा टी भन्ने फङ्सनले मेजर गर्यो। हेर्नु है, होइन यसैलाई फाइनान्स पढ्ने मान्छेले के भन्छ, किन डिफरेन्सियल इक्वेसन पढाएको होला त भन्ने जस्तो लाग्छ क्या हामीलाई कहिलेकाहीँ है। अब यो कन्सेप्ट कहिलेकाहीँ अप्लाइड क्वेसन भनेर सोधिदियो भने तपाईँलाई डिफरेन्सियल इक्वेसनमा नि एकचोटि आएको छ। अब पपुलेसन पढ्ने मान्छेले यसलाई के भन्छ, वाइ भनेको पपुलेसन मानिदियो कुनै स्पेसिसको, डिवाई बाई डिटी भनेको rate of increase of population or decrease of population, increase पनि होला डिक्रिज पनि होला, which is proportional to population present at that time हुन्छ। किनभने त्यही पपुलेसनले पपुलेसन बढाउने हो, अनि त्यसको इन्क्रिज हुने रेट र डिक्रिज हुने रेट त्यही पपुलेसनमा के गर्छ, डिपेन्ड गर्छ। भनेपछि यही एक्सप्रेसनले अहिलेको कन्डिसनमा फेरि के दियो, y equal to k times eco power lambda टीले के दियो, पपुलेसन एट टाइम टी दियो। पपुलेसन त अर्कै फर्मुला पढाएको थियो है, P1 plus R के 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 भनेर पढाएको थियो। सरले त यहाँ के भन्यो, के इक्वल टु इको पावर ल्याम्डा टी भनेर भनिरहेको छु मैले, यो कन्टिन्युस फेनोमेनामा हुन्छ हेर। अनि यसको सट्टामा यसैलाई कसैले वाइलाई प्रिन्सिपल मान्यो भने हो, प्रिन्सिपल मान्यो भने हो, प्रिन्सिपल मान्यो भने अब के देख्नुहुन्छ त ल भन्नु त, डिवाई बाई डिटी भनेको rate of increase of principal भनेको इन्ट्रेस्ट हो। Interest is directly proportional to principal हुन्छ, जति पैसा अमाउन्ट राखेको छ त्यहीसँग प्रपोर्सनल हुन्छ। भनेपछि यही एक्सप्रेसनले टी टाइम पछिको के दिँदो रहेछ, प्रिन्सिपल दिँदो रहेछ। अब एउटा मेडिसिनको आयु बनाउने बेलामा पनि है, मेडिसिनको आयु कति हो भन्ने कुरा बनाउने बेलामा पनि यही इक्वेसनको फेज युज हुन्छ। कसरी युज हुन्छ म कुरा भनिहालेँ। जस्तो वाइलाई मैले फर इक्जाम्पल तपाईँले कुनै एउटा पेसेन्टलाई मेडिसिन दियो भने उसको शरीरमा वाइ भन्ने मेडिसिन छ भनेपछि उसको शरीरले एब्जर्ब गर्ने जुन रेट छ त्यो भएको मेडिसिनमा डिपेन्ड गर्छ। ल हेर्नु कसरी म्याथमेटिक्स आउँछ। भनेपछि डिवाई बाई डिटी भनेको rate of absorption of medicine which is directly proportional to medicine present at that time भयो। भनेपछि यो इक्वेसनले अहिले के गर्यो, मेडिसिन कति एब्जर्ब हुने तरिका पनि बतायो हाम्रो शरीरले, र यो इक्वेसनले मेडिसिन एब्जर्ब हुने कन्डिसन बतायो। यो सोल्युसनले टी टाइम पछि कति मेडिसिन एब्जर्ब भइसक्यो, अब कति बाँकी छ भन्ने क्यालकुलेसन गर्न हेल्प गर्यो। बुझ्नुभयो नि? भनेपछि यस्तो खालको फेनोमेनाहरूको सिस्टमेटिक स्टडी गर्नलाई हामीलाई क्यालकुलस र के चाहिन्छ, डिफरेन्सियल इक्वेसन चाहिँदो रहेछ। त्यहाँसम्म नि हामी क्लियर भयौँ। तर इन्ट्रेस्टिङ कुरा यिनीहरूको जुन सोल्युसन छ यो सोल्युसन सबै केमा आयो, इको पावर यक्स र इको पावर माइनस यक्स टाइपको एक्सप्रेसनमा आइदियो हेर्नु हो। यदि यो इन्क्रिजिङ यो ल्याम्डाको यहाँ प्रोपोर्सनालिटी कन्स्टेन्ट हटाउने बेला ल्याम्डा पोजिटिभ छ भने यो बिहेभियरको हुन्छ हेर्नु, ल्याम्डा नेगेटिभ छ भने यो बिहेभियर। इन्ट्रेस्टिङ कुरा ल हेर्नु है, बुझ्नुभयो कि नै?
Yes sir.
त्यही भएर म्याथले अब हेर्नु त यो नम्बरको बारेमा बाइनोमियलमा पढायो, ई भनेको के अरे अइलर्स नम्बर हो। अब यसको यसो नम्बर भनेर केही मतलब नगरिकन 2.718 dot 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 irrational number हो, अरू छोडिदेऊ भनेर छोडेको भए नि हुन्थ्यो नि त, म्याथले छोडेन नि, त्यो नम्बरको बारेमा डिटेल पढाउन थाल्यो। ल हेर्नु है, हो कि ल भन्नु त,
हो सर।
तपाईँ अरू नम्बरको त उसले कुरै गरेन, मात्र के को कुरा गर्यो, इएक्सको कुरा, ई को मात्रै पढाउन थाल्यो। यसका विभिन्न खालका लिमिटमा एक्सप्रेसन हो।
अनि विभिन्न खालको सिरिजमा एक्सप्रेसन गरेर यो नम्बरको बारेमा पढायो ल हेर्नु है। अनि त्यसपछि हेर्नु त यी भनेको जस्तो 2 को पावर यक्स, 3 को पावर यक्स भन्ने फङ्सनको बारेमा डिटेल नपढाइकन हामीलाई ई को पावर यक्स, ई को पावर माइनस यक्स यिनीहरूको बारेमा पढाउन थाल्यो म्याथले, किनभने यो फङ्सनहरू यसरी के हुँदो रहेछ, यो एक्सप्रेसनहरू हाम्रो डेली लाइफमा युज हुँदो रहेछ। अनि इन्ट्रेस्टिङ कुरो के हुन्छ यहाँ पछि हेर्नु है, आज इन्ट्रोडक्टिभ क्लास जस्तै हो। यिनीहरूको ग्राफ हेर्नुभयो भने सबै आजको क्लासबाट राम्रोसँग सुन्यो भने 30 वटा अब्जेक्टिभ एमसिक्यू क्वेसन बनिरहेको हुन्छ। यिनीहरूको ग्राफ ई को पावर यसको यो टाइपको ग्राफ हुन्छ, अलवेज इन्क्रिजिङ हुन्छ। त्यस्तै ई को पावर माइनस यसको ग्राफ के हुन्छ, अलवेज डिक्रिजिङ हुन्छ, यो नेचरको ग्राफ। भनेपछि यो फेनोमेना के छैन भन्दा यिनीहरू एक्सपोनेन्सियल्ली इन्क्रिज अथवा एक्सपोनेन्सियल्ली डिके हुने फेनोमेना रहेछ। तर हाम्रो डेली लाइफमा आउने अर्को कामहरू पनि छ ल हेर्नु है। अर्को काम जस्तो साइन एक्स भन्ने फङ्सन भन्नुभयो भने साइन एक्स भन्ने फङ्सन ट्रिगोनोमेट्रिक फङ्सन आयो, पिरियोडिक फङ्सन, एउटा सर्टेन टाइम पछि तिनीहरूले सेम भ्यालु दिँदै जान्छ ल हेर्नु। यहाँ जुन भ्यालु दियो यहाँ त्यही भ्यालु दिन्छ, फेरि यसको सर्टेन टाइम पछि त्यही भ्यालु दिन्छ। भनेपछि यस्तो खालको फङ्सनलाई हामीले पिरियोडिक फङ्सन भन्छौँ। हामी 11मा पढ्यौँ, 11मा के पढ्यौँ भन्दा f of x plus L, सम्झिनु है, f of x plus L equal to fx भयो भने the function is called के भन्यौँ, पिरियोडिक फङ्सन भन्यौँ। के भन्यौँ भन त, पिरियोडिक फङ्सन भन्यौँ।
Yes sir.
Periodic function भनेको के भन्दा यो फङ्सनले यक्समा जुन भ्यालु दिन्थ्यो एफ अफ यक्स प्लस एलमा पनि त्यही भ्यालु दिन्छ। त्यसलाई कामसँग रिपिट गर्नुभयो भने यक्समा जुन काम गरेको थियो यक्स प्लस एलमा पनि त्यसले त्यही काम गर्दै जान्छ। भनेपछि एउटा सर्टेन टाइम पछि सेम फेजमा आउने काम जतिलाई म्याथमा पिरियोडिक भन्दो रहेछ। हामी त त्यो पिरियोडिक के के काम जानियो त, यसो इमेजिन गरौँ त। तपाईँले रेगुलर पिएको क्लास हुने बेलासम्म बेलुका 4 बजे 5 बजेपछि सोच्ने तरिका पनि के हुन्छ, पिरियोडिक हुन्छ। 6 बजेपछि सोच्ने, फर इक्जाम्पल 6:15 मेरो पिएमा क्लास छ भने आज पनि भोलि पनि मम्मीलाई खाजा बनाउनुहोस्, 6:15 मेरो पिएमा क्लास छ भन्यो, सेकेन्ड दिन त्यही, एक हप्तैसम्म तपाईँको दिमाग के हुन्छ त्यो टाइममा पिरियोडिक हुन्छ। भनेपछि त सेम फर्ममा तपाईँको दिमाग आयो नि त। भनेपछि सोच्ने काम पनि पिरियोडिक हुँदो रहेछ। 3 रात हुने कुरा पनि पिरियोडिक छ। भोलिको यही टाइममा यस्तै खालको सिचुएसनमा आइपुग्छ, यतिका 12 घन्टापछि यही आजको जस्तै उसमा आउँछ। टेम्परेचर पनि के छ, एप्रोक्सिमेटली पिरियोडिक छ। भोलि पनि टेम्परेचर के हुन्छ, यही टाइममा 17 डिग्रीको आसपासमा हुन्छ, अहिले 17 छ भने। भनेपछि यी सबै कामहरू के रहेछन्, पिरियोडिक रहेछ। यी पिरियोडिक जति कामलाई हामीले कन्टिन्युस फेनोमेनाको छ भने फोरियर भन्ने मान्छेले केमा रिप्रेजेन्ट गर्न सकिन्छ भन्यो भने साइन र कसमा रिप्रेजेन्ट गर्न सकिन्छ। ती काम जति सबै साइन र कसले निम्टाइदिन्छ। जब जुनै काम पिरियोडिक छैन, अर्को यो एक्सपोनेन्सियल नेचरको कामहरू केमा आउँछ त भन्दा इन्क्रिजिङ छ, इको पावर यक्स नेचरको हुन सक्न सक्छ, डिक्रिजिङ छ, इको पावर माइनस यक्स टाइपको हुन सक्छ हो। अनि यिनीहरूको डिफ्रेन्ट कम्बिनेसनमा आइदिन्छ, डिफ्रेन्ट कम्बिनेसनमा रिजल्टहरू एक्सप्रेस हुन थाल्छ र तिनीहरूको क्यालकुलेसन छोटो बनाउनलाई एउटा म्याथमेटिक्स बनाइयो, that mathematics is called periodic sorry hyperbolic हो। त्यो खालको सिचुएसन आउँछ। तर फेरि पनि इन्ट्रेस्टिङ कुरा, कुनै पनि म्याथमेटिक्स बनाउँदा आजको भोलि बनाइएको हुँदैन, धेरै सोचेर बनाइएको हुन्छ। हेर्नु है, अब यो इएक्स र इको पावर माइनस एक्सले सेटिस्फाइड गर्ने कुनै कन्डिसन छ कि भनेर सोध्नु हो। इएक्स र इको पावर माइनस एक्सले सेटिस्फाइड गर्ने कुनै कन्डिसन छ कि भनेर सोध्न थालियो। हामीले के देख्यौँ भने इएक्स माइनस इको पावर माइनस एक्स बाई टूको स्क्वायरलाई एक्सपान्सन गरेको, तपाईँहरू यसको एक्सपान्सन गर्नुहोस्, this value is always 1। यो भ्यालु भनेको सधैँ कति आउँछ, 1 आउँछ। ल एक्सपान्सन गरेर हेर्नु त, यसलाई ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला खोल्नु र लेफ्ट ह्यान्ड साइडबाट यसलाई सिम्प्लिफाई गर्नुभयो भने you will get right hand side. कुरा क्लियर छ यहाँसम्म?
Yes sir.
अब पो रमाइलो भयो हो। योभन्दा पहिला जसले ट्रिगोनोमेट्री बनायो उसले सिम्पल काम यति गरेको नि, पाइथागोरसले एउटा थियोरम प्रुभ गरिदिए बिचरा, यसलाई बेस भने, यसलाई पर्पेन्डिकुलर भने, यसलाई हाइपोटेनस भने, र उसले के पायो भने बेसको स्क्वायर प्लस पर्पेन्डिकुलरको स्क्वायर इक्वल टु हाइपोटेनसको square in right angle triangle भन्ने कुरा थाहा पायो।
यहीँबाट उसले दुईतिर यो एक्सप्रेसन त्यति ब्युटिफुल मानेन के म्याथले, किन मानेन भनेर सोचेको त यसमा पी र बी चेन्ज हुँदै जाँदा यच चेन्ज भयो, भेरिएबल फर्ममा आयो। तर यसलाई चुटुक्क यचले डिभाइड गरिदियो, एच स्क्वायरले डिभाइड गरेको भए बी बाई एचको whole square plus P by एचको whole square equal to always कति हुने रहेछ? 1। ओहो, रमाइलो कुरा पो आयो। तर यो त के छ हेर्नु त, यो दुइटाको स्क्वायरको सम अलवेज के छ? फिक्स छ। यो दुइटाको स्क्वायरको सम अलवेज के छ? फिक्स छ। भने त यो त इन्ट्रेस्टिङ भयो नि त। अनि म्याथले सजिलो बनाउनको लागि यसको नाम उनीहरूले के राखे? कस राखे। यसको नाम कस थिटा भनेर नाम दियो, थिटामा भ्यारी गर्छ भनेर, अरू फर्दरमा गइन। यसको नाम साइन थिटा राखिदिए र म्याथमेटिक्स बन्यो cos square theta plus sine square theta equal to 1 भन्ने कसले फर्मुला बन्यो। Are you clear?
Yes sir.
अब यिनीहरूको नाम सुटुक्क सर्कुलर फङ्सन नाम दियो हेर्नु है। किन भनेको त यो हेर्नु त, यिनीहरूले त x square plus y square equal to 1 भन्ने एउटा सर्कल हो। यसमा x comma y equal to cos theta comma sine theta राख्नुभयो भने यो पोइन्टले त यसको general point of circle represent गर्दो रहेछ। त्यही भएर हामीले यिनीहरूलाई सर्कुलर फङ्सन पनि भन्न थालियो, सर्कुलर फङ्सन पनि भन्न थालियो। त्योभन्दा म बढी गएन है, don't worry. त्यस्तै अर्को यहाँनिर हेर्नु त, यहाँनिर पनि अर्को सिचुएसन आयो। यो दुईटाको स्क्वायरको डिफरेन्सेस के भइदियो? 1 भइदियो। त्यो दुईटाको स्क्वायरको डिफरेन्सेस के भइदियो? 1 भयो है। कुरा बुझिराख्नु भएको छ नि? त्यो दुईटाको स्क्वायरको डिफरेन्सेस के भयो? 1 भयो। भनेपछि यदि यसलाई एफएक्स र यसलाई जिएक्स मान्नुहुन्थ्यो भने एफएक्सको स्क्वायर माइनस जिएक्सको स्क्वायर इक्वल टु 1 हुन्थ्यो। नेपाली भए के राख्थ्यो? त्यसको नाम सीता एक्स, अर्कोको गीता एक्स राखेको भए Sita square minus Gita square equal to 1 हुन्थ्यो होला। हो, त्यसो भए अब त्यसलाई के नाम दिने त भन्ने कुरा, यसलाई एउटा फङ्सन एजुम्सन गर्दा र यसलाई एउटा फङ्सन एजुम्सन गर्दा त्यसले सेटिस्फाइड गर्ने सबै कन्डिसनहरू यो pair function, trigonometric function, sine कससँग धेरै कुरा मिल्दो जुल्दो मिल्दो जुल्दो देखियो। र सिनियर मान्छेहरू, पुराना मान्छेहरूले यसको नाम के राखिए? ट्रिगोनोमेट्रीसँग हेर्दा सिमिलर स्ट्रक्चर थोरै चेन्ज गर्नको लागि अघिल्लोको नाम सुटुक्क कस राखे, कस एच एक्स एच थपे, cos h x equal to eco power x plus eco power minus x by 2 राखे र पछिल्लोको नाम साइन एच भन्न थपे नोटेसन ट्रिगोनोमेट्रीको भन्दा eco power x minus eco power minus x by 2 भनेर राखे। कुरा बुझ्यौ कि बुझेनौ? कुरा क्लियर बनाउन सकेँ कि सकिनँ मैले यहाँसम्मको गफलाई?
Yes.
हो। अब इन्ट्रेस्टिङ कुरा के भइदियो भन्दाखेरि त यो फङ्सनले यहाँनिर लगेर राखेको यसमा यो भेल्यु कस राख्दा र यसलाई साइन राख्दा cos h square x minus sine h square x equal to 1 भइदियो। ल हेर्नु त, यतातिर ट्रिगोनोमेट्रीमा प्लस भएको थियो, यहाँनिर गइसकेपछि यो के भइदियो हेर्नु त, माइनस भइदियो। अब यो माइनस भनेको फेरि यो पोइन्ट यो दुईटालाई अर्डर पेयर बनायो भने यो अर्डर पेयरले यो हाइपरबोलालाई के गर्छ? सेटिस्फाइड गर्छ। कसरी हाइपरबोलिक नाम राखेको छ?
सर एकचोटि हाइपरबोला बनाउनुहोस् न।
यो हाइपरबोला रेक्टेङ्गुलर हाइपरबोला हो, त्यता गइन, यो टाइपको फिगर हुन्छ, पढाइ भइसकेको छैन, 12मा पढाइ हुन्छ। यो टाइपको दुईटा प्याराबोला कम्बाइन भयो, बुझ्नुभयो नि?
यस।
अनि यसले यो हाइपरबोलिक, यो हाइपरबोला सेटिस्फाइड भएको हुनाले अब यसको नाम कसरी कल गरियो भने हाइपरबोलिक कस अफ एक्स। यसको नाम कसरी कल गरियो? हाइपरबोलिक साइन अफ एक्स भनेर कल गरियो, बुझ्नुभयो नि? हाइपरबोलिक कस अफ एक्स भनेको के रहेछ? अगाडि क्लास सुरु गर्दै एकजना बाबुले भन्नुहुन्थ्यो eco power x plus eco power minus x by 2 रहेछ हो। अनि अर्को के रहेछ? Eco power x minus eco power minus x by 2 रहेछ। अब फेरि टेन्सन कहाँनिर भयो? हामीले ट्रिगोनोमेट्री डिटेलमा पढाइयो तर हाइपरबोलिकको बारेमा हामी धेरै कुरा डिस्कस गर्न खोजिएन, हेर्नु है। भनेपछि अब कसरी गर्ने त नि भन्ने कुरातिर जाँदा जसले ट्रिगोनोमेट्री जानेको छ त्यसले हाइपरबोलिक जानिहाल्छ भनेर हामी फर्मुला मात्र रिकल गर्छौँ। त्यसो भए मैले यता ट्रिगोनोमेट्री लेखेँ, यता हाइपरबोलिक भने।
ट्रिगोनोमेट्रीमा के हुन्छ त भन्न भनेको हेर्नु त, अघि हामीले जानिसक्यौँ cos square plus sine square equal to 1। जहिले पनि के भन्न पर्ने, sine square plus cos square 1 भनेर होइन, cos square plus sine square equal to 1 भन्न पर्ने है। कोसाइन फङ्सन भन्छ, फर्स्टमा कस राख्नु होला र सेकेन्डमा साइन। त्यो हुने बित्तिकै हाइपरबोलिकमा यता के हुने रहेछ भन्नु त, cos h square x minus sine h square x equal to 1। यदि तपाईँ ध्यान दिएर हेर्नुभयो भने अब जसले ट्रिगोनोमेट्री जानेको छ त्यो ट्रिगोनोमेट्रीको करेक्ट प्याटर्न सम्झिन सकेको छ भने, त्यो ट्रिगोनोमेट्रीको के सम्झिन सकेको छ भने करेक्ट प्याटर्न सम्झिन सकेको छ भने हाइपरबोलिकमा के हुन्छ भने प्लसलाई माइनस, माइनसलाई प्लस गर्दा सबै रिजल्टहरू आउँछ। के गर्दा आउँछ अरे?
माइनसलाई प्लस, प्लसलाई माइनस,
प्लसलाई माइनस, माइनसलाई प्लस गर्दा सबै रिजल्ट आउँछ। त्यसो भए त अब हामीले ट्रिगोनोमेट्री करेक्ट सम्झिनु पर्यो नि त। भनेपछि कोसाइन फर्स्टमा कस, सेकेन्डमा साइन, यसमा भइहाल्यो। अब दुईतिरै कस स्क्वायरले डिभाइड गर्नुहोस् त, 1 plus tan square theta equal to के भयो? Sec square theta. यतातिर पनि कस स्क्वायरले डिभाइड गर्नुहोस् त, 1 minus tan h square x equal to के भयो? सेक एच स्क्वायर एक्स। यता पनि डिभाइड गर्नुभयो। यहाँ पनि हेर्नु त, प्लसलाई माइनस, यदि यो करेक्ट आइडेन्टिटी सम्झिनु भएको छ भने मेजर आइडेन्टिटीबाट हामी रिजल्ट डिराइभ गर्नुपर्छ। यहाँ प्लस हुँदा यहाँ के भयो? माइनस चेन्ज भयो, त्यही बिचको है, त्यसरी सम्झिनुहोस्। अब दुईतिरै साइन स्क्वायरले डिभाइड गर्नुभयो भने यहाँ के हुन्छ भन्नु त, cot square theta plus 1 equal to cosec square of theta हुन्छ। दुईतिरै साइन स्क्वायरले डिभाइड गर्नुभयो भने cot h square x minus 1 equal to, यी सबै एमसिक्यूमा सोध्ने क्वेसन हुने, हेर्दा मैले केही नपढाए जस्तो लगेको हुन्छ कोर्स, जो पनि सोध्न मिल्छ यहाँनिरबाट। यिनै फाउन्डेसन नजानेको हुनाले हामीलाई क्यालकुलेसन गर्न स्लो भएको, नजाने जस्तो भएको। ल हेर्नु है, यो दुईटा फर्मुला हामीले मिस्टेकली पढिराखेको हुन्छौँ, प्राय sine square plus cos square 1 भनेर पढेको हुन्छौँ। आजबाट के भन्न पर्ने? Cos square plus sine square equal to 1 भन्न पर्ने। सेकेन्डमा cot square plus 1 equal to cosec square भनेर पढिएको हुन्छ। आजबाट के भन्न पर्ने? Cot square plus 1 equal to cosec square भन्न। के भन्न पर्ने अरे? Cot square plus 1 equal to cosec square. बुझ्नुभयो नि, त्यो लिटरेचर बिगार्नु हुँदैन है, मलाई डर लाग्छ। भनेपछि हाइपरबोलिकमा के हुने रहेछ? Cot square minus 1 equal to cosec square हुन्छ। Are you clear यहाँसम्म? अब यति कुरा भइसकेपछि अब हामीलाई ट्रिगोनोमेट्रीको फर्मुला लेख्दै जानुहोस्, हाइपरबोलिकमा प्लसलाई माइनस, माइनसलाई प्लस गराउनुहोस्, कुरा खत्तम। कुरो भन्नुभयो नि, जस्तो sine theta equal to sine 2 theta equal to कति हुन्छ भन्नु त्यता 2 sine theta into cos theta हुन्छ। यहाँ त प्लस माइनस छैन, छैन भने के भन्न सम्झिनुहोस्, sine hyperbolic 2x equal to 2 sine hyperbolic x times cos hyperbolic x भयो। त्यसपछि cos 2 theta भनेको के हुन्छ? मैले धेरै टेन्सन लिइनँ
2 cos square theta minus 1।
हो। अब यतापट्टि के हुने भयो? Cos square theta minus sine square theta equal to भयो cos 2 theta. भनेपछि यतातिर के हुने भयो भन्नु त, अब आफै भन्नुहोस्, मैले फर्मुला सम्झाउनै परेन। के भन्नुहुन्छ यहाँ? प्लस भन्नुभयो नि। त्यो फर्मुला अब कुनै मेमोरी गर्नु पर्यो त? ल भन्नु त, ट्रिगोनोमेट्री जानेपछि सोचे भयो कि भएन?
Yes.
त्यो विप्लव यादवको क्वेसन रेट मेजर पढाउने बेलामा कुरा गरौँला। अल्जेब्रिक रेसियो किन नमान्ने भन्ने हुन्छ कहिलेकाहीँ त। अब अहिले त के भन्नु है, अल्जेब्रिक रेसियो पनि मानिदिन्छ सुपर कम्प्युटरले त, तर अल्जेब्रिक रेसियो होइन भनेर बुझ्नुपर्छ। टेन्स टु जिरो हुँदाखेरि भन्ने हुन्छ लिमिटको सेन्समा। त्यो भएको हुनाले अहिले त्यसो भन्न पाइँदैन। तर अब यसैलाई पछि गएर रेसियो भनेर y2 minus y1 by x2 minus x1 गरेर सुपर कम्प्युटर चलाएको छ, त्यसलाई फाइनाइट डिफरेन्स मेथड भन्छ पछि गएर डिवाई बाई डिएसलाई। त्यो मैले पछिको क्लासमा कुरा गर्छु है बाबु, आज यो टपिक सक्नुपर्ने छ। माइन्ड गर्दैनौ नि विप्लव है? त्यो अब एकदमै तिमीले भन्यौ कहिले काहीँ रेसियो पनि मानिन्छ एप्रोक्सिमेसनमा है, not exact, एक्ज्याक्टमा होइन। त्यसैलाई फाइनाइट डिफरेन्स मेथड भनेर खोज त गुगलमा।
FDM finite difference method, F finite difference method भन्यो भने त्यो एक्ज्याक्ट होइन, एप्रोक्सिमेटली है। के भन्नु, डेरिभेटिभलाई y2 minus y1 by x2 minus x1 भनेर पनि मान्छ बाबु। किन अहिले त बोल्न यति गाह्रो छ नि, यदि रियल फिल भएन भने त एकैचोटि तिमीले रियल हेऱ्यौ भने त सबै चिज तिमीसँग तिम्रै हातमा छ, खोज्न मात्रै नजानेको। हामी टिचरलाई पनि ठुलो थ्रेट छ अहिले, त्यति पढाउन सजिलो छैन है। अब हेर्नु, कस टु थिटालाई टेनमा लग्यो भने कति भन्न जान्नुहुन्छ? 1 minus tan square theta by 1 plus tan square theta भने अब हाइपरबोलिकमा के होला ल भन्नु त, टेनमा लाँदा 1 प्लस प्लसलाई माइनस, माइनसलाई प्लस गरिहाल्नुहोस्। त्यसपछि साइन टु थिटाको टेनमा यो पनि युज हुन्छ, यता कति लेख्नुहुन्छ? 2 tan theta by 1 plus tan square theta. त्यसपछि साइन टु थिटाको expansion 2 tan hyperbolic x by 1 minus tan hyperbolic square x हुन्छ। प्लसलाई माइनस, माइनसलाई प्लस गर्नुहोस्, यहाँ सब बुझ्नुभयो। अब टेन टु थिटाको अब आफै बुझिहाल्नुहुन्छ। टेन टु थिटा भनेको कति? 2 tan theta by 1 minus tan square theta हुन्छ ट्रिगोनोमेट्रीमा। भनेपछि हाइपरबोलिकमा कति हुन्छ? Tan hyperbolic 2x equal to 2 tan hyperbolic x by 1 plus tan hyperbolic square x हुन्छ। कुरा क्लियर भयो कि भएन? अब सम्झिनु पर्यो, घोक्नु पर्यो त फर्मुला?
नाइ।
आइडिया थियो यो सम्झिने तरिका
थिएन सर।
है?